हेलो, नमस्ते, welcome to my channel. यो भिडियोमा चाहिँ म हजुरहरूलाई बेस्ड अपन my experience, म अहिले मास्टर सकिसकेपछि 4 पटक डिटेन भिजा थपेर अहिले पिएचडी जोइन गरेको छु र डिटेन भिजा थप्दै गर्दाखेरि के के कुरा तयारी गर्दाखेरि बेस्ट हुन्छ, त्यो मेरो एक्सपिरियन्स यो भिडियोमा सेयर गर्दैछु। I hope detain भिजामा बस्ने सबै साथीहरूलाई यो भिडियो चाहिँ युजफुल हुन सक्छ। डिटेन भिजाको मैले फुल भिडियो बनाइसकेको छु। 4 पटक हामीले एक्सटेन्सन गर्न मिल्छ, 6-6 महिना गरेर हामीले थप्न सक्छौँ र 2025बाट 3 वर्षको डिटेन भिजा बनाउने 6 पटक थप्न मिल्ने भन्ने इन्फर्मेसन आएको थियो, तर त्यो इम्प्लिमेन्ट भएको कन्फर्मेसन चाहिँ मैले अहिलेसम्म पाएको छैन। सो अहिलेलाई मेरो बुझाइ चाहिँ डिटेन भिजा 2 वर्षको मात्रै हो भन्ने छ। डिटेन भिजामा के के तयारी गर्ने भन्ने कुरा चाहिँ हजुरको कोरिया बस्ने कतिको सोच छ त, लङ टर्म स्टे अथवा सर्ट टर्म स्टे, हजुरको के छ भिजन कोरिया बस्ने कुरामा भन्ने कुरामा डिपेन्ड गर्छ। यदि होइन म लङ टर्म बस्ने हो, वर्किङ भिजामा जाने हो, स्टुडेन्ट भएर बस्दिनँ भन्ने सोच छ भने मैले पहिला पनि भिडियोहरूमा भनिसकेको छु, स्टुडेन्ट भिजा हुँदाखेरि नै कम्तीमा लेभल 2 सम्मको लेभल 2 टपिक अथवा किप क्लास जोइन गरेर भए पनि लेभल 2 सम्म स्टुडेन्ट भिजा हुँदा नै कम्प्लिट गर्नु पर्यो र डिटेन भिजामा आउँदाखेरि 3 अथवा 4 लेभल पास गर्ने गरी त्यो लेभलको बेस चाहिँ स्टुडेन्ट भिजामै बनाउनु पर्यो र डिटेन भिजामा आइसकेपछि पहिलो दोस्रो डिटेन थप्दाखेरि नै एक वर्षभित्र नै म ल्याङ्ग्वेज कम्प्लिट गर्छु, 3 लेभल 4 लेभल पास गर्छु र वर्किङमा जान्छु भन्ने तरिकाले हजुरले ल्याङ्ग्वेजलाई फोकस गरेर ल्याङ्ग्वेजको लागि प्रिपेरेसन टाइम र क्लास मिलाएर त्यही अनुसारको काम जोइन गर्नु पर्यो। यदि हजुरको वर्किङमा जाने सोच छ भने। पिएचडी जोइन गर्ने सोच बनाउनु भएको छ, ल्याङ्ग्वेजको खासै बेस राम्रो छैन र पिएचडी जोइन गर्ने अप्सन देख्नु भएको छ भने हजुरले सेकेन्ड अथवा थर्ड डिटेन हुँदाखेरि नै आइल्स चाहिँ पहिले नै हजुरले रेडी गरेर बस्नुपर्छ आइल्स दिएर। किन भन्दाखेरि फोर्थ डिटेन थप्नुभयो इनकेस र फोर्थ डिटेनमा गइसकेपछि हजुरको अब भिजा सकिन 6 मन्थ मात्रै बाँकी हुन्छ, त्यहाँ हजुरलाई प्रेसर हुन्छ, आइल्स पनि गर्नु पर्यो, कलेजहरूमा एप्लाई पनि गर्नु पर्यो। इनकेस एप्लाई गरेको कलेज अथवा युनिभर्सिटीले एडमिसन एक्सेप्ट गरेन भने हजुरको भिजा चाहिँ समस्यामा पर्छ। त्यसैले फोर्थ डिटेनमा जानुभन्दा अगाडि थर्ड डिटेन हुँदासम्म नै पिएचडी जोइन गर्ने सोच छ भने आइल्स गर्ने र बेस्ट अप्सन भनेको पिएचडी जोइन गर्नको लागि थर्ड डिटेन। किन भन्दाखेरि पिएचडी नै जाने हो भने लास्ट डिटेनमा रिस्क किन लिने, यदि युनिभर्सिटीले एक्सेप्ट गरेन अथवा युनिभर्सिटीले एक्सेप्ट गरे पनि इमिग्रेसनले हजुरलाई त्यहाँ पढ्नको लागि भिजा दिएन भने चाहिँ हजुरको भिजा समस्यामा पर्छ। त्यसैले पिएचडी जोइन गर्ने सोच छ भने थर्ड डिटेनसम्म नै आइल्स कम्प्लिट गरेर युनिभर्सिटीमा एडमिसन एप्लाई गर्ने। र हजुरको होइन पैसा कमाउने हो, खासै लङ टर्म बस्ने सोच छैन, 2-4 वर्ष बस्ने हो भन्ने खालको मेन्टालिटी छ भने हजुरले डिटेन भिजा लाग्नभन्दा अगाडि नै कम्पनीमा फुल टाइम काम गर्ने हजुरको सिनियर दाईहरू अथवा चिने जानेको छ, नभए कुनै एजेन्टहरूसँग डिटेन भिजामा आउने बेलामा नै कुरा गरेर डिटेन भिजा आइसकेपछि हजुरले फुल टाइम काम खोजेर पैसा कमाउने तरिकाले हजुर बस्नु पर्यो। डिटेन भिजा 4वटै थप्ने, त्यसपछि लुज नर्मल युनिभर्सिटी रोजेर पिएचडी जोइन गर्ने, पिएचडी जोइन गरिसकेपछि अगेन 2 वर्षको भिजा पाइन्छ, त्यसपछि पनि फेरि थप्न मिल्छ। हजुरलाई त्यो लागि पनि बाटो हुँदै गर्छ, प्लस हजुरले कमाउने कुरालाई पनि फोकसमा राख्न सक्नुहुन्छ। यदि ल्याङ्ग्वेज छोड्ने हो भने, वर्किङमा जाने हो, लङ टर्म स्टे गर्ने हो भने ल्याङ्ग्वेजलाई फोकस गरेर त्यही तरिकाले यहाँ बस्नु पर्यो। हस् त, यो मेरो एक्सपिरियन्स यति नै रह्यो। भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ छ भने कमेन्ट बक्समा लेख्नु होला, साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद, शुभ दिन।